नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतको आदेश। पूर्व डीआईजी जोशी समेत धरौटीमा छुट्ने। कृषि क्षेत्रको विकासमा विजयनगरको प्रयास उल्लेखनीय। किसानहरूको आर्थिक स्थितिमा समेत सुधार ल्याउने योगदान। 61 वर्ष सजाय तोकिएका खुङखार अपराधी 13 वर्षपछि पक्राउ। सोमैलाई बुधबार नै कारागार चलान। महाराजगञ्जको विकासमा प्रदेश साथ रहने मन्त्री राणाको प्रतिबद्धता। अस्पताल सहित 4वटा स्वास्थ्य चौकीका भवन उद्घाटन गर्ने तयारी। र पुलिसलाई हराउँदै आर्मीले जित्यो इन्डो नेपाल भलिबलको उपाधि।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। सहकारी बचत अपचलन मुद्दामा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। करिब 3 महिनाको अनुसन्धान तथा थुनछेक बहसपछि न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ पर्नु भएको थियो। जिल्ला अदालत कास्कीबाट उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। त्यस्तै सहकारी ठगी सम्बन्धी मुद्दामा आरोपित पूर्व डीआईजी छविला जोशी पनि धरौटीमा छुट्नुहुनु भएको छ। जिल्ला अदालत कास्कीले उहाँलाई 88 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। नेपाल कृषि प्रधान देश हो।
जसको अर्थतन्त्र मुख्यतः कृषिमा आधारित छ। नेपालको अधिकांश किसान आफ्नो जीविकोपार्जनका लागि कृषि पेसामा निर्भर रहेका छन्। पछिल्लो समय कपिलवस्तुको विजयनगर गाउँपालिकाले युएसएआईडीको सहयोगमा कृषकहरूको उत्पादन वृद्धि गर्न तथा आधुनिक कृषि प्रविधिको प्रवर्धन गर्न महत्त्वपूर्ण कदम उठाएको छ। एक रिपोर्ट सहकर्मी सुभाष खनालबाट।
कपिलवस्तुको विजयनगर गाउँपालिकाले प्रत्येक वडाका किसानलाई लक्षित गर्दै विभिन्न प्रकारका कृषि बाली र तरकारी खेतीमा उत्पादन वृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरेको छ। यस कार्यक्रमले स्थानीय किसानहरूलाई कृषि उत्पादनमूलक बनाउने उद्देश्य लिएको छ। विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले यो पहिलो वर्षका विभिन्न कृषि कार्यक्रमहरूले किसानहरूलाई उत्पादनमुखी बनाएको जानकारी दिनुभयो। त्यस्तै अनुगमनको क्रममा सिँचाइको समस्या देखिएको उल्लेख गर्दै त्यसको समाधानमा पालिका सक्रिय रहेको उहाँले बताउनुभयो।
विजयनगर गाउँपालिकामा सबै वडामा प्रत्येक वडागत पकेट कृषि उत्पादनका रूपमा हामीले यो योजना सुरुवात गरेका छौँ। यसमा लगभग 225 जना तरकारी कृषकहरूलाई समेटेका छौँ। 250 जना धान मकै खेतीका लागि हामी आबद्ध गरेका छौँ। 75 जना माछा पालकहरू र धानका लागि 125 जना कृषकहरूलाई समेटेर अहिले अलिक व्यावसायिक हिसाबले कृषिलाई विकास गर्ने गरी हामीले अहिले योजनाबद्ध ढङ्गबाट अगाडि सुरुवात गरेका छौँ।
पालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले कृषि उत्पादन बढाउन पालिकाले कृषि सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएको बताउनुभयो। साझेदारी कार्यक्रमले स्वरोजगार सिर्जना गर्न महत्त्वपूर्ण योगदान पुर्याउने उहाँको विश्वास छ।
चाहिँ विजयनगर गाउँपालिका साझेदारी G2G कार्यक्रम मार्फत अनुगमनमा आएका छौँ। हाम्रो वार्ड नम्बर 2, 4, 7 चाहिँ कृषि तरकारी खेती गर्ने भनेर बजेट विनियोजन गरेका छौँ र वार्ड नम्बर 1 र 5 लाई चाहिँ मकै खेती, त्यस्तै गरी 3 लाई चाहिँ धान खेतीमा बजेट विनियोजन गरेका छौँ।
विजयनगर गाउँपालिकाको कृषि विकास शाखाका अधिकृत रामसुन्दर मालीका अनुसार युएसआइडीको साझेदारीमा सञ्चालन गरिएको G2G कार्यक्रम गाउँपालिकाका सबै वडाहरूमा लागू गरिएको बताउनुभयो। समूह गठन गरेर तरकारी खेती, मकै र धान खेती प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। यस क्रममा किसानहरूलाई आवश्यक बिउ बिजन, प्राङ्गारिक मल जस्ता सामग्री केही प्रतिशत अनुदानमा वितरण गरिँदै आएको बताउनुभयो।
विजयनगर गाउँपालिका र आर्थिक र युएसआइडीको आर्थिक सहयोगमा सञ्चालन भइरहेको साझेदारी सहयोगमा भएको यो चाहिँ G2G कार्यक्रम सबै वार्डमा चाहिँ लागू भएको छ। जसमध्ये चाहिँ 2, 4, 7 मा चाहिँ तरकारी खेती, अनि 1, 5 मा मकै खेती र 6 मा माछा, अनि यसै गरी चाहिँ वार्ड नम्बर 3 मा धान खेती लागू भएको छ। अहिले यो तरकारी खेती कार्यक्रम अन्तर्गत 2, 4, 7 मा मात्रै हो तरकारी खेती। यसमा 9वटा, एउटा वार्डमा 3टा समूहको हिसाबले 9वटा समूह गठन भइसकेछ।
पालिकाको यो प्रयासप्रति स्थानीय किसानहरू खुसी भएका छन्। कार्यक्रमले कृषकहरूलाई नयाँ सम्भावना प्रदान गर्दै उत्पादनशीलता र आत्मनिर्भरता वृद्धि गर्न सहयोग गरेको छ। किसानहरू।
एकरे बाद में हमन सुविधा बढ़िया मिला है, करा जात है, काहे पर ठीक ठाक पा है।
कर्मचारी है, रेखदेख भी
कर्मचारी लोग आवत हैं, सिखावत हैं, बतावत हैं, हर एक चीज दवा बतावत हैं, सिखावत हैं। तब से मैंने इसे तो बहुत हमान के फायदे है। गाँव पालिका से यही सहयोग भवा, बिया मिला, पन्नी मिला, दवाई आला मिला, बोरिंग के सहयोग सब लोग बोलत हैं कि वो भी मिल जाई।
मैले 1.5 कट्ठामा टमाटर खेती लगाएको छु। लगाएर के गर्ने, पहिले त अलि महँगो थियो, अहिले त 20-25 मा आइसक्यो झऱ्यो। मल्चिङ पाइएको छ, कोकोपिट पाइयो होइन, बिउ राख्नलाई। तपाईँको फेरि काली भन्ने एउटा मल हुन्छ, अर्ग्यानिक मल पनि पाइएको छ। दर दबाई पनि माने आधामा छुटमा पाइएको छ त्यो पनि।
र अहिले म यो विजयनगर र यो G2G हुने के हो अब को जाने यो प्रोग्राम यो कृषि क्षेत्रमा लागेर यही खेती गर्दैछु।
विजयनगर गाउँपालिकाको यो कार्यक्रमले कृषि क्षेत्रको विकासमा मात्र नभई किसानहरूको आर्थिक स्थितिमा समेत सुधार ल्याउन योगदान पुर्याउनेछ। स्थानीय कृषकहरूलाई यस्ता कार्यक्रमहरूले थप प्रोत्साहन दिने विश्वास लिएको छ। बुद्ध आवाजका लागि सुभाष खनाल, कपिलवस्तु।
विभिन्न 5वटा आपराधिक मुद्दामा अदालतबाट सजाय तोकिएपछि फरार रहँदै आएका खुङ्खार अपराधी पक्राउ परेका छन्।
खुन डाका सहित विभिन्न 5 मुद्दामा सजाय तोकिएका कृष्णनगर नगरपालिका 1 गोर्ची हवाका 57 वर्षीय सोमय भन्ने प्रकाश कहारलाई प्रहरीको विशेष टोलीले पक्रेको हो। प्रहरी नायब परीक्षक मोहनमणि अधिकारीले अदालतले 2068 सालमा सोमयलाई 3 खुन डाका, 1 डाका र 1 चोरीको मुद्दामा गरी 61 वर्ष कैद सजाय तोकेको थियो। यस्तै 3,52,778 रुपैयाँ जरिवाना समेत तोकिएको थियो। सोमयलाई प्रहरीले लामो समयदेखि खोज तलास गर्ने क्रममा कृष्णनगर नगरपालिका वडा नम्बर 1 बजारबाट पक्राउ गरिएको अधिकारीले बताउनुभयो। तत्कालीन समयमा सोमयको नामले समेत मानिसहरू डराउने गर्थे। मुद्दा लागेपछि उनी फरार रहँदै आएका थिए। सोमयलाई बुधबार नै कारागार सलान गरिएको छ। कपिलवस्तुमा लागु औषध मुद्दाका फरार प्रतिवादी 25 वर्षपछि पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय गणेशपुरले विजयनगर गाउँपालिका 1 निवासी 51 वर्षीय कृष्णबहादुर चौधरीलाई पक्राउ गरेको हो। चौधरीलाई जिल्ला अदालत तौलिहवाले 2056 साल 12 महिना 28 गते लागु औषध ब्राउन सुगर सम्बन्धी मुद्दामा 3 वर्ष कैद र 25,000 जरिवाना तोकेको थियो। अदालतको फैसला गरी चौधरी फरार थिए। चौधरीलाई पौष 21 गते प्रहरीले आफ्नै घरबाट पक्राउ गरेको जनाएको छ। उनलाई पौष 22 गते अदालतमा उपस्थित गराइएकोमा अदालतको कैदी पुर्जी साथ उल्लेखित कैद भुक्तानको लागि कारागार कार्यालय तौलिहवा चलान गरिएको छ। ग्रिल स्टिल तथा आल्मुनियम व्यवसाय सङ्घ कपिलवस्तुको अध्यक्षमा कुलबहादुर सोमय चयन हुनुभएको छ। सङ्घको बाणगङ्गा 7 खारखानीमा सम्पन्न दोस्रो जिल्ला अधिवेशनबाट अध्यक्षमा सोमय सर्वसम्मत रूपमा चयन हुनुभएको हो, जसको उपाध्यक्षमा ईश्वरी खनाल, सचिवमा विजय शङ्कर विक, कोषाध्यक्षमा विष्णु कार्की, सहसचिवमा टीकाराम भण्डारी, सदस्यहरूमा प्रभु डाँगी, गिरिराज भण्डारी, निरञ्जन कर्णेल, रमेश भूषाल, सुरज पौडेल, नारायण खनाल, विशम्बर चौधरी, शङ्कर चौधरी सर्वसम्मत रूपमा चयन हुनुभएको हो। भेषराज अर्यालको संयोजकत्वमा सल्लाहकार समिति तथा प्रेमलाल भूषालको संयोजकत्वमा अनुगमन समिति गठन गरिएको छ। कार्यक्रममा सङ्घका जिल्ला अध्यक्ष भेषराज अर्याल गोपालले प्रस्तुत गरेको अध्यक्षको प्रतिवेदन, कुलबहादुर सोमयले प्रस्तुत गरेको प्रगति प्रतिवेदन तथा देवीकुमारी कार्कीले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएका छन्। कार्यक्रममा प्रमुख अतिथि ग्रिल स्टिल तथा आल्मुनियम व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष तथा प्रदेश अध्यक्ष अशोक कुमार वर्माले भारतबाट आएर व्यक्तिगत रूपमा ग्रिल जन्य सामग्री बिक्री गर्दा राज्यलाई कर तिरेको व्यवसायीहरू मारमा परेको बताउँदै यो अवस्थालाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले महासङ्घ सम्पूर्ण व्यवसायीहरूको छाता सङ्घ भएको व्यवसायीको हितमा सदैव रहने बताउनुभयो। सङ्घका प्रदेश महासचिव रामप्रसाद पाण्डे, प्रदेश उपाध्यक्षहरू दिलबहादुर सुनार, कृष्णबहादुर सुनार, सहकोषाध्यक्ष सूर्य बहादुर ढुङ्गाना, प्रदेश कार्य समितिका सदस्य, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्य ग्रिल व्यवसायीहरूको उपस्थिति रहेको कार्यक्रम सचिव कुलबहादुर समयको सञ्चालनमा सम्पन्न भएको थियो। कपिलवस्तुको जगदीशपुर तालमा हरेक वर्ष जाडोको सिजनसँगै घुम्न आउने पाहुना चराका कारण ताल र आसपासको क्षेत्र निकै रमणीय हुने गर्दछ। यो तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, माछा तथा दुर्लभ जलचराको बसोबास रहेको छ। एक रिपोर्ट।
विश्व सिमसार सूचीमा सूचीकृत पञ्ची आरक्षकका रूपमा परिचित कपिलवस्तुको जगदीशपुर तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 46 प्रजातिका माछा तथा दुर्लभ जलचरहरूको बसोबास रहेको छ। जाडो महिना सुरु भएपछि जगदीशपुर तालमा आउने आगन्तुक चरा गर्मी लागेसँगै यहाँबाट फर्कन्छन्। केही वर्ष यता यहाँ दुर्लभ चराचुरुङ्गीको संख्या बढेको चराविद बताउँछन्। जगदीशपुर तालमा आगन्तुक चराको आगमन बढेको छ। चरा तालमा जाडो छल्न तथा बच्चा कुरल्न आउने गरेको चराविद बताउँछन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल एसियाकै मानव निर्मित कृत्रिम मध्येको दोस्रो ठूलो ताल हो। पर्यटकीय महत्व बोकेको यस तालमा हिउँदमा साइबेरिया, रुस, चीन, मङ्गोलिया तथा मध्य एसियाका देशहरूबाट समेत चराचुरुङ्गी आउने गर्दछन्। वरिष्ठ चराविद डाक्टर हेमसागर बराल।
जगदीशपुर जलाशयमा यो हिउँदको बेलामा नेपालको उत्तरी भागमा रहेका करिबन एक दर्जन देशहरूबाट विभिन्न जलपन्छीहरू, विभिन्न हिउँदमा आउने पन्छीहरू यहाँ आउने गर्दछन्, जहाँ यिनीहरूले बच्चा कोरल्छन् र फेरि बच्चा हुर्काएपछि अर्को वर्ष नेपाल आउने गर्दछन्।
रामसार सूचीमा सूचीकृत जगदीशपुर ताललाई थप व्यवस्थित गर्न सके यहाँ स्वदेशी र विदेशी पर्यटक बढ्ने देखिन्छ।
सहकारीको विकास बिना समृद्ध नेपालको परिकल्पना सम्भव नभएको गोरीसिंगेमा आयोजित एक कार्यक्रमका वक्ताले जोड दिएका छन्। छरिएका पुँजीलाई एकीकृत गरी स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गर्दै अघि बढे मात्र समृद्ध नेपालको सपना साकार हुनेमा वक्ताहरूले जोड दिएका छन्। जय बुद्ध बहुउद्देश्य सहकारी संस्था लिमिटेड बुद्धभूमि 2 गोरीसिंगे कपिलवस्तुको चौथो साधारण सभामा बोल्ने वक्ताहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले देशमा राजनैतिक क्रान्ति सम्पन्न भइसकेकाले अब आर्थिक क्रान्तिको खाँचो सहकारी मार्फतै सम्भव भएको औँलाउँदै नगरभित्रका सहकारीमा कुनै समस्या नभएको औँलाउनुभयो। झन्डै 933 सेयर सदस्य रहेको जयबुद्ध सहकारीको कुल चालु पुँजी 16,23,46,000को हाराहारीमा रहेको छ। संस्थाका अध्यक्ष राजेन्द्र सुवेदीको अध्यक्षता, उपाध्यक्ष रेखा पौडेलको स्वागत, सीता नेउपानेको सञ्चालनमा सम्पन्न कार्यक्रममा लुम्बिनी प्रदेश सहकारी सङ्घका लेखा समिति संयोजक तेजप्रसाद आचार्य, पूर्व संस्थाका अध्यक्ष माधव दमासे लगायतले बोल्नु भएको थियो। कार्यक्रममा संस्थाको प्रगति प्रतिवेदन अध्यक्ष राजेन्द्र सुवेदी, कोषाध्यक्ष लीलामणि गैरीले आर्थिक प्रतिवेदन, लेखा संयोजक शाह शर्माले लेखा सुपरिवेक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको सर्वसम्मत पारित भएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान गरिएको थियो। स्थानीय स्तरमा छरिएको पुँजीलाई सहकारीको माध्यमबाट एकीकृत गरी आगामी दिनमा आय आर्जनका साथै कृषि कार्यमा लगानी गर्न सहकारी कर्मीले जोड दिएका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका हनुमान चोकमा आयोजित साना किसान कृषि सहकारी संस्था लिमिटेड बुड्डीको 18औं वार्षिक साधारण सभाका सहभागीहरूले यस्तो कुरामा जोड दिएका हुन्। बाँकी समाचार अबको क्रममा। स्थानीय स्तरमा छरिएको पुँजीलाई सहकारीको माध्यमबाट एकीकृत गरी आगामी दिनमा आय आर्जनका साथै कृषि कार्यमा लगानी गर्न सहकारी कर्मीले जोड दिएका छन्। कपिलवस्तुको बुद्धभूमि नगरपालिका हनुमान चोकमा आयोजित साना किसान कृषि सहकारी संस्था लिमिटेड बुड्डीको 18औं वार्षिक साधारण सभाका सहभागीहरूले यस्तो कुरामा जोड दिएका हुन्। उनीहरूले छरिएको पुँजीलाई एकीकृत गरी वैदेशिक रोजगारीमा भन्दा स्थानीय कृषि उत्पादनमा सहकारीको लगानी विस्तार गरी गरिब तथा विपन्न समुदायको आय आर्जनमा वृद्धि गर्ने खालका कार्यक्रममा लगानी गर्न सुझाव दिएका छन्। संस्थाका अध्यक्ष रामप्रसाद चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठले प्रमुख अतिथिको रूपमा अन्य क्षेत्रमा जस्तो नगरपालिकाभित्र सहकारीमा कुनै पनि अवाञ्छित घटना नभएको र हुन पनि नदिन सबै सेयर सदस्यको महत्त्वपूर्ण भूमिका हुने बताउँदै आगामी दिनमा स्थानीयको जीविकोपार्जनमा टेवा पुर्याउने खालका कार्यक्रमलाई समृद्धतर्फ लाग्नुपर्ने जोड दिनुभएको छ। कार्यक्रममा पूर्व प्रदेश सांसद माला गोतामे, वडा नम्बर 4 का वडा अध्यक्ष सुशील कुमार चौधरी, बालिका बुढाथोकी, गोपाल प्रसाद थारू, देवीराम खनाल लगायतले साना किसान कृषि सहकारी संस्थाको प्रगतिको शुभकामना दिनुभएको थियो। लेखा संयोजक युवराज भूषालले प्रस्तुत गर्नुभएको आर्थिक प्रतिवेदन संस्थाका कर्मचारी दीपक भूषालले सञ्चालन गर्नुभएको कार्यक्रमको स्वागत उपाध्यक्ष बसन्त प्रसाद पन्थीले गर्नुभएको थियो। 2060 सालमा स्थापना भएको साना किसान कृषि सहकारी संस्थामा 1773 जना सेयर सदस्य रहेका छन् भने कुल पुँजी झन्डै 42,75,30,000 रहेको प्रबन्धक डोर बहादुर झाँक्रीले जानकारी दिनुभयो। साधारण सभामा ज्येष्ठ नागरिक, विद्यार्थी लगायतलाई नगद दोसल्ला र प्रमाणपत्रले सम्मान गरिएको थियो। लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा रोज राणाले महाराजगञ्जको विकासमा प्रदेश सरकारको साथ रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महाराजगञ्ज नगरपालिकाले थालेको सडक पूर्वाधार लगायतका नगरको आयोजनाहरू पूरा गर्न प्रदेश सरकारको साथ रहने उहाँले बताउनुभयो। महाराजगञ्ज नगरपालिकाको सभा हलमा 16औं नगरसभा सम्बोधन सभामा सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। नगरको सुन्दरीकरण पूर्वाधार विकासमा आफूले प्रदेश सरकारमा सक्दो कोसिस गर्ने बताउनुभयो। उहाँले गनवरीदेखि शान्तिनगरसम्मको थप 3 किलोमिटर सडक निर्माणमा आफू लागि पर्ने बताउनुभयो। 5 किलोमिटर नगरपालिकाले निर्माण गरिरहेको छ, त्यसमा भारतीय सीमासम्म पुग्न बाँकी रहेको 3 किलोमिटर पूरा गर्न मन्त्रालयको हर तहले पहल गर्ने उहाँले बताउनुभयो। सो अवसरमा मेयर अब्दुल कलाम खाँले महाराजगञ्जले विगत 7 वर्षदेखि नै किचड मुक्त अभियान अन्तर्गत गाउँ गाउँमा पक्की पिच निर्माणमा अघि बढाएको बताउनुभयो। उहाँले 15 बेडको अस्पताल सहित 4वटा स्वास्थ्य चौकीका भवन उद्घाटन गर्ने तयारी रहेको र नगरभित्र रहेको विद्यालयहरूको पूर्वाधार विकासमा समेत अभियान नै चलाएको उहाँले बताउनुभयो। उहाँले न्यून आन्तरिक आयका कारण विकास निर्माणका बाधा परेकाले सङ्घीय र प्रदेश सरकारले आफ्नो पालिकालाई ठोस सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। यसैबीच मन्त्री थापाले महाराजगञ्ज नगरपालिकाको निर्माणाधीन 15 बेड अस्पताल सहितका नगरभित्र सहरी मन्त्रालयको सहयोगमा निर्माण गरिएको सडक लगायतका पूर्वाधारहरूको समेत निरीक्षण समेत गर्नुभएको छ। बुटोलको नयाँ गाउँ स्थित सिटी क्याम्पस लुम्बिनी बौद्ध विश्वविद्यालयमा आगोलागी भएको छ। विद्युत सर्ट भएर आगलागी भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। आगलागीबाट विश्वविद्यालयको कम्प्युटर ल्याब कोठामा क्षति भएको प्रहरी नायब निरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। कलेज प्रशासनका अनुसार 30 थान कम्प्युटर रहेको बताइएको छ। उहाँले भन्नुभयो, त्यस ल्याबमा सबै जलेको देखिएको छ। आगलागीबाट अन्य कोठाहरूमा भने क्षति नभएको र अवस्था सामान्य रहेको उहाँले जानकारी गराउनुभयो। र नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लबले इन्डो नेपाल रनिङ सिल्ड भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। बुटोलको रामनगर खेल मैदानमा बिहिबार भएको फाइनल खेलमा आर्मीले पुलिसलाई 3-2 को सेटमा हरायो। आर्मीले दोस्रो सेट 25-18, चौथो सेट 25-22 र पाँचौं सेट 15-7ले जित्यो। पुलिसले पहिलो सेट 25-18 र तेस्रो सेट 25-20ले जित्यो। जितसँगै आर्मीले 7 लाख र उपविजेता बनेको पुलिसले 3,50,000 रुपियाँ पुरस्कार पाएको छ। यस्तै तेस्रो भएको मणिमुकुन्द भलिबल क्लबले 1,75,000 र चौथो भएको भारतको गुजरात स्टेट भलिबल एसोसिएसनले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा आर्मी, पुलिस, मणिमुकुन्द र गुजरात सहित सशस्त्र प्रहरी बलको एपिएफ क्लब, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, बागलुङको गलकोट भलिबल क्लब र आयोजक मदन भण्डारी स्पोर्ट एकाडेमी गरी 8वटा टोली सहभागी थिए। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। रवि लामिछानेलाई धरौटीमा रिहा गर्न कास्की जिल्ला अदालतको आदेश, पूर्व डीआईजी जोशी समेत धरौटीमा छुट्ने। कृषि क्षेत्रको विकासमा विजयनगरको प्रयास उल्लेखनीय, किसानहरूको आर्थिक स्थितिमा समेत सुधार ल्याउन योगदान। 61 वर्ष सजाय तोकिएका खुङ्खार अपराधी 13 वर्षपछि पक्राउ, सोमैलाई बुधबार नै कारागार चलान। महाराजगञ्जको विकासमा प्रदेश साथ रहने मन्त्री राणाको प्रतिबद्धता, अस्पताल सहित 4वटा स्वास्थ्य चौकीका भवन उद्घाटन गर्ने तयारी। र पुलिसलाई हराउँदै आर्मीले जित्यो इन्डो नेपाल भलिबलको उपाधि। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।